नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय गौरवका आयोजनाहरूको भौतिक तथा वित्तीय प्रगति निराशाजनक। सरकारप्रतिको जनविश्वास कमजोर बनाउनका साथै विकासप्रति जनताको निराशा बढ्नुको मुख्य कारण।
आसन्न प्रतिनिधि सभा निर्वाचन तोकिएकै समयमा सम्पन्न हुनेमा नागरिक अगुवाहरूको आशंका। नहुने सम्भावनाहरू टारेर भए पनि समयमै निर्वाचन गराउनु पर्ने आवश्यकता।
याम्सी नेपाल अन्तर्गत धान खोला लमहीको 40 किलोमिटर क्षेत्र मर्मत गर्न ठेक्का सम्झौता। सडकको दिगो सुधार, यातायात सुरक्षासँगै आगमन सहज हुने अपेक्षा।
विपद पूर्वानुमानमा आधारित प्रतिकार्य कार्यान्वयनमा अझै चुनौती। स्थानीय तहको भूमिकामा अस्पष्टता, स्रोतको र संस्थागत समन्वयनको अभाव मुख्य कारण।
भविष्य र पारिवारिक दायित्वको दबावमा रहेका युवावर्गको जीवनयापन बेरोजगारीका कारण कठिन बन्दै सिपमा आधारित रोजगारी र उद्यमशीलताको सामूहिक प्रयासबाट आम्दानी बढाउन आवश्यक।
अमेरिकी सेनाद्वारा भेनेजुएलाको तटमा दोस्रो पटक तेल ट्याङ्करमाथि कब्जा। अमेरिकी कदमलाई स्पष्ट चोरी र अन्तर्राष्ट्रिय समुद्री डकैतीको संज्ञा।
र नेपाल बास्केटबल संघको आयोजनामा आउँदो सोमबारदेखि लिनिङ बास्केटबल प्रतियोगिता आयोजना हुने। राष्ट्रिय लिगमा पहिले नै छनौट भइसकेका 4 सहित 8 टोलीबीच प्रतिस्पर्धा हुने।
अब समाचार विस्तारमा। राष्ट्रिय गौरवका आयोजनाहरूको लागि सरकारले सबै खालका स्रोत साधन उपलब्ध गराउँदै आएको छ। तर पनि यस्ता आयोजनाको प्रगति भने सन्तोषजनक नभएको सरकारी अधिकारीहरूकै तथ्याङ्कले देखाएको छ। यसैकारण आयोजना छनौटदेखि कार्यान्वयनसम्म पारदर्शिता, उत्तरदायित्व र कडाइको साथ अनुगमन हुनुपर्ने आवश्यक देखिएको छ। समय सीमा नमान्ने ठेकेदार र जिम्मेवार निकायमाथि कारबाही, यथार्थपरक योजना र दक्ष व्यवस्थापन बिना राष्ट्रिय गौरवका आयोजनाहरू नाममै सीमित हुने खतरा बढेको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरवका आयोजनाहरू विकासका मेरुदण्ड मानिन्छन्। ती आयोजनाबाट मुलुकको आर्थिक वृद्धिदर बढ्ने, रोजगारी सिर्जना हुने र नागरिकको जीवनस्तर उकासिने अपेक्षा गरिन्छ। तर यिनै आयोजनाहरूको कार्यप्रगति सन्तोषजनक नहुनु गम्भीर चिन्ताको विषय बनेको छ। समयमै सम्पन्न हुनुपर्ने योजना वर्षौंसम्म अल्झिनु, लागत अस्वाभाविक रूपमा बढ्नु र अपेक्षित प्रतिफल नआउनु राष्ट्रिय स्रोतकै दुरुपयोगको संकेत हो। हाल सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा गरेका 24 आयोजनामध्ये उत्तर दक्षिण करिडोर, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बाहेक 20वटा आयोजना समयमै सकिएका छैनन्। यसैबीच सोमबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राष्ट्रिय योजना आयोगका अधिकारीहरूले पनि आर्थिक वर्ष 2081-82 मा आयोजनाहरूको प्रगति सामान्य देखिएको जानकारी दिएका छन्। विगतमा आयोजनाहरूको छनौट र वर्गीकरणमा समस्या हुँदा आयोजनाहरूले भने अनुसारको गति लिन नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। यसैबीच राष्ट्रिय योजना आयोगका सहसचिव लोकप्रसाद नेउपानेले अहिले आयोजनाको छनौटदेखि वर्गीकरणसम्म कडाई गरिएको बताए।
राष्ट्रिय रूपान्तरणकारी आयोजना भन्ने हुँदो रहेछ। त्यो चाहिँ लागत रकम 10 अरब रुपियाँसम्मको भयो भने त्यसलाई र अरू कुराहरू जस्तै लगानीको स्रोत तथा कार्यान्वयन ढाँचा टुङ्गिएको, मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुर्याउने, जग्गा प्राप्ति, वातावरणीय परीक्षण, विस्तृत परियोजना प्रतिवेदनका पूर्व तयारी सम्बन्धी कामहरू सम्पन्न भइसकेको र आयोजना दिगो व्यवस्थापन र सञ्चालन सुनिश्चित भएको छ भने त्यसलाई रूपान्तरणकारी आयोजना भनेर वर्गीकरण गरेको छ यो मापदण्डले।
यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव राजकुमार श्रेष्ठले आयोजनाको अनुगमन तथा मूल्याङ्कनलाई कडाई गरिएको स्पष्ट पारे।
केन्द्रीय स्तरबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग र विभागीय मन्त्रालयहरूबाट गरिने अनुगमन संयुक्त टोलीबाट गराउने र सोको आधारमा आवश्यकता अनुसार समन्वय तथा समस्याको समाधान गर्ने भन्ने यो हाम्रो कार्यक्रममै छ। यो योजना आयोगको सचिवले भन्नुभयो, हामी अनुगमन गर्छौँ र यसको अलावा पनि मैले अघि भने त्यसरी हामीले अनुगमन गरेका आयोजनाहरूको सन्दर्भमा चाहिँ हामीले सचिव बैठकमा छलफल गर्छौँ र मन्त्रालयहरूलाई यो विषयमा समन्वय गरेर समाधान गर्नका निम्ति हामीले अनुरोध गर्ने गरेका छौँ।
यता वन तथा वातावरण मन्त्रालयका सहसचिव दीपक ज्ञवालीले वन मन्त्रालय अन्तर्गतका आयोजनाहरूमा प्राविधिक तथा जनशक्तिमा अभाव हुन नदिएको स्पष्ट पारे।
यो सालबसाली प्रकृतिको आयोजना भएको हुँदाखेरि यसले ठेक्का प्रक्रियाको सरलीकरण, ठेक्का व्यवस्थापनमा सुधार गर्नुको यो हामीले वार्षिक रूपमा नै कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। वार्षिक रूपमा कार्यक्रम जान्छन्, प्रगति प्राप्त हुन्छ। दक्ष प्राविधिक जनशक्तिको आपूर्ति र व्यवस्थापन गर्ने विषय चाहिँ यो आयोजना कार्यान्वयनका लागि मन्त्रालयले, वन तथा वातावरण मन्त्रालयले जनशक्तिको व्यवस्थापन गर्ने गरेको छ। कर्मचारीहरू परिवर्तन भइरहने हुनाले समय समयमा कर्मचारीहरूलाई कार्यक्रमसँग सम्बन्धित विषयमा रिओरिएन्टेसन र रिफ्रेसमेन्ट, अघिकरण र पुनर्ताजाकरण जस्ता क्यापासिटी बिल्डिङका कार्यक्रमहरूको व्यवस्थापन गरिएको छ।
जसमध्ये राष्ट्रिय गौरवको आयोजना घोषणा भएको सिक्टा सिँचाइ आयोजनामा भौतिक प्रगति 90.6% हुँदा वित्तीय 89.39% भएको छ भने अर्को बबई सिँचाइ आयोजनामा भौतिक तथा वित्तीय प्रगति 99% छ। यस्तै रानी जमरा कुलरिया सिँचाइ आयोजनामा भौतिक प्रगति 70% हुँदा वित्तीय 63% छ भने सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय योजनामा भौतिक प्रगति 82% मात्रै छ। यस्तै 73% वित्तीय प्रगति छ। यस्तै महाकाली सिँचाइ आयोजनामा भौतिक प्रगति 94% हुँदा 93% वित्तीय प्रगति छ। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनामा भौतिक प्रगति 98% हुँदा वित्तीय प्रगति 95% मात्रै छ। बुढी गण्डकी जलविद्युत आयोजनामा पनि प्रगति कमजोर देखिएको छ। जसअनुसार 10% मात्रै भौतिक प्रगति हुँदा वित्तीय प्रगति 7%मा सीमित छ। विद्युत प्रसारण आयोजनामा भौतिक प्रगति 20.57% हुँदा 20.57% नै वित्तीय प्रगति देखिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगति 10% हुँदा वित्तीय अवस्था भने शून्य छ। स्पष्ट योजना अभाव, राजनैतिक हस्तक्षेप, कमजोर व्यवस्थापन, दक्ष जनशक्तिको कमी र ठेक्का प्रक्रियामा हुने अनियमितताले आयोजनालाई प्रभावित पारेको देखिन्छ। कतिपय आयोजनामा प्रारम्भिक अध्ययन नै अपुरो हुने गरेको देखिन्छ, जसका कारण निर्माण क्रममा समस्या थपिँदै जान्छ। यसले गर्दा सरकारप्रतिको जनविश्वास कमजोर बनाउनुका साथै विकासप्रति नै निराशा पैदा गरेको छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
सिद्धार्थ राजमार्गको तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्म अत्याधिक पहिरो झर्ने क्षेत्र पर्छ। सुक्खायाममा पनि धुले पहिरो खस्ने गरेकाले राजमार्गको यस खण्डलाई सुरक्षित बनाउन सुरुङ मार्ग निर्माण गर्न सुरु गरिएको थियो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको 65% काम सम्पन्न भएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सिद्धबाबा सुरुङ मार्ग निर्माण स्थलको अनुगमन गरी निर्माणलाई तीव्रता दिन निर्देशन दिएका छन्। मन्त्री घिसिङले आयोजना र निर्माण व्यवसायी बीच निरूपण हुन बाँकी रहेका विषयलाई तत्काल निर्णय गरी टुङ्गोमा पुर्याउन निर्देशन दिएका हुन्। यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित निर्माणाधीन सुरुङ मार्ग निर्माण 65% सकिएको छ। आयोजनाको वित्तीय प्रगति 56% छ भने 1126 मिटर लम्बाइ भएको सुरुङ निर्माण सम्पन्न भएको छ। नेपाल सरकारको आफ्नै स्रोतबाट सुरुङ मार्गको निर्माण भइरहेको हो। सुरुङ मार्गका लागि 2077 सालमा मन्त्री परिषदको बैठकले बजेट विनियोजन गरेसँगै 2078 साल जेठ 9 गते सडक विभागले अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरी सुरुङ मार्ग निर्माणको ठेक्का लगाएको थियो। सुरुङ मार्ग 5 वर्षमा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजारको लागतमा सुरु गरेको थियो भने 2083 सालमा सम्पन्न हुने बताइएको छ। 2078 फागुनमा निर्माण ठेक्का सम्झौता भए पनि कम्पनीले 2079 सालको अन्तिमतिर सुरुङ खन्न सुरु गरेको हो। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाइरहेको यो सुरुङ मार्ग बनेपछि बुटौलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लामा आवतजावत सहज हुनेछ।
Swiss Agency for Development and Cooperation SDC 2075 सालमा यो क्षेत्रको सर्वेक्षण गरी सुरुङ मार्गको विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार गरेको थियो। उक्त कम्पनीले सिद्धार्थ राजमार्गको बुर्तुङ चिडियाखोला सडक खण्डको सिद्धबाबादेखि दोभान चौकीसम्मको 2700 मिटर सडक क्षेत्र जोखिमयुक्त रहेको जानकारी सरकारलाई गराएको थियो। सोही सुझाव अनुसार सुरुङ मार्ग निर्माणको निर्णय भएको हो। विशाल चट्टानले युक्त भिरमा रक सेट अर्थात् स्लोप प्रोटेक्सनको काम गर्न सम्भव नभएको क्षेत्रमा सुरुङको प्रस्ताव भए अनुसार यो सुरुङ खनिएको हो। 2076 मङ्सिर 2 गते सुरुङ मार्गका लागि 10 अर्ब 15 करोड स्रोत सुनिश्चित भएको थियो। हाल यहाँ दैनिक 40 जना चिनिया र नेपाली दक्ष, अर्धदक्ष र अध्यक्ष गरी 150 जनाले नियमित काम गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
जेनजी आन्दोलनपछि राजनीतिक डिस्कोर्स नै परिवर्तन भएको छ। परिवर्तन संसारको नियम नै हो। यथास्थितिप्रति जनताले कहिले समर्थन गर्दैनन्। हरेक कुरा समय सापेक्ष परिवर्तन हुनुपर्छ र सहज रूपमा परिवर्तन नभए विस्फोटन हुन्छ भन्ने गतिलो उदाहरण जेनजी आन्दोलनले दिएको छ। यस बीचमा आगामी फागुन 21 गतेको लागि प्रतिनिधि सभा सदस्यको निर्वाचन तय भएको छ। तर तोकिएको समयमा निर्वाचन हुनेमा भने नागरिक अगुवाहरूले आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट। सोमबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभाको विषयमा केन्द्रित रहेर सर्वपक्षीय वार्ता गरिन्। उक्त वार्ताको क्रममा नागरिक अगुवाहरूले भने तोकिएको समयमा निर्वाचन सम्पन्न हुनेमा भने आशंका व्यक्त गरेका छन्। अन्तरिम सरकारले फागुन 21 गतेको लागि निर्वाचनको मिति तोके पनि समयमै निर्वाचन हुने कुरा जटिल रहेको उनीहरूले बताए। नागरिक अगुवा सूर्यप्रसाद श्रेष्ठले आन्दोलनले नयाँ सरकार बनाएको र सरकारको आफ्नो उत्तरदायित्व भएको बताए। सरकारलाई बाहिरी हस्तक्षेप भएको खण्डमा र सरकारले निर्वाचन आयोगमा हस्तक्षेप गरेको खण्डमा देशले समयमा निकास नपाउने उनको भनाइ छ। सरकारले तोकेको अवधिभित्र निर्वाचन सम्पन्न नहुने उनको भनाइ छ। सरकारको काम राजनीतिक परिचालन, समन्वयन, सबैलाई सहभागी गराउने र सन्त्रासको वातावरणबाट उन्मुक्ति दिने उनको तर्क छ।
अब नयाँ पुस्ताले, नयाँ जेनेरेसनले के भन्ने हो, कसरी गर्ने हो, त्यो आफ्नो बाटोमा छ र त्यो गर्नुको निमित्त त एउटा ठुलो दायित्व, संवैधानिक दायित्व नै, जिम्मेदारी नै लिनु सक्नुभयो। संविधानले नयाँ सरकार बनाएको छ, सरकारको आफ्नो उत्तरदायित्व छ, आफ्नो बाटो छ, आफ्नो गमन स्थान छ। त त्यसमा चाहिँ नि बाहिरबाट बाहिरी हस्तक्षेप सरकारलाई भयो भने, सरकारले फेरि निर्वाचन आयोगमा हस्तक्षेप गर्यो भने यसले चाहिँ समयमा निर्वाचन त होला, सारेर पनि होला अथवा अर्को निर्वाचनमा होला, संवैधानिक व्यवस्था अनुसार एउटा गति लिएला मुलुकले, तर यो निर्वाचन यो अवधिभित्र सम्भव हुँदैन भन्ने।
नागरिक अगुवा माधव प्रसाद पौडेलले निर्धारित अवधिभित्रै विदेशमा रहेका नेपालीको मतदाता नामावली संकलन गरेको खण्डमा पनि मतदान केन्द्र कहाँ राख्ने भन्ने दुविधा रहेको बताए। मतदान केन्द्र राजदूतावासमा राख्ने वा त्यसभन्दा बाहिर राख्ने भन्ने प्रश्न रहेको उनको भनाइ छ। अन्तर प्रदेश मतदानको लागि सुरक्षा चुनौती रहेको उनले बताए। 165 स्थानमा निर्धारित अवधिभित्र निर्वाचन सम्भव नरहेको उनको भनाइ छ। पूर्व मन्त्री समेत रहिसकेका पौडेलले अन्तरिम सरकारले गरेको निर्वाचन सर्वस्वीकार्य हुन नसके त्यसको परिणाम राम्रो नहुने बताए। सम्भव नभएका कामहरू अघि सार्ने कुराले स्टन्टबाजी मात्रै हुने र समयमै निर्वाचन गर्नतिर सरकार लागेको छ भन्ने कुरामा नै प्रश्न उठ्ने उनको भनाइ छ।
अहिले संयुक्त राष्ट्रसङ्घका 194 मुलुकहरू सदस्य छन्। प्रत्येक मुलुकमा नेपाली नागरिकहरू बसिरहेका छन्। त्यसको अतिरिक्त संयुक्त राष्ट्र सदस्य नभएका मुलुकमा पनि नेपालीहरू गएर बसोबास छ। ती सबैले झन्डै 200 मुलुकमा, 200 ठाउँमा, 200 इकाइमा नेपाली नागरिक रहेको अवस्थामा यो छोटो अवधिमा सबै नागरिकको मतदाता नामावली सङ्कलन गर्न सम्भव हुन्छ हुँदैन व्यावहारिक रूपमा? यो कुरो म यहाँको ध्यान गर्न चाहन्छु। सम्पूर्ण स्रोतहरू परिचालन गरेर चाहिँ निर्धारित अवधिभित्रै चाहिँ मतदाता नामावली सङ्कलन गरेछ भने पनि यसको मतदान केन्द्र कहाँ राख्ने हो?
नागरिक अगुवा कनकमणि दीक्षितले अन्तर्राष्ट्रिय मान्यता अनुसार निर्वाचन घोषणा भइसकेपछि विधि र प्रविधिलाई फेरबदल गर्नु उचित नभएको उनको तर्क छ। 21 फागुनमा निर्वाचन नहुँदा मुलुक अनिश्चयतर्फ जाने उनले बताए। आगामी फागुन 21 गतेलाई अर्जुन दृष्टिका साथ हेर्नुपर्ने उनको भनाइ छ। संविधानमा केही छेडखानी भएको र त्यसलाई मेटाउने 21 गतेको निर्वाचनै उपयुक्त भएको उनले तर्क गरे। उनले नहुने सम्भावनाहरू टारेर भए पनि समयमै निर्वाचन गराउनु पर्ने आवश्यकता रहेको बताए।
घोषणा भएको निर्वाचनलाई अगाडि बढाउनको लागि केही निर्णयहरू गर्नुपर्ने कुरा उचित, तर विधि र प्रविधिलाई फेरबदल गर्दाखेरि चाहिँ नि विशेष गरी आजको सन्दर्भमा 21 फागुनमा निर्वाचन नहुँदाखेरि मुलुक कुन खालको भयावह स्थितिमा छिर्न सक्ला हामी भविष्यवाणी त गर्न सक्दैनौँ, तर छिमेकका मुलुकहरू पनि हेर्दाखेरि हामीले 21 फागुनलाई चाहिँ नि अर्जुन दृष्टिका साथ हेर्दाखेरि त्यसलाई बिथोल्नको लागि दर्शन र सिद्धान्त र गर्नुपर्ने कुराहरू अन्यत्र अनेकन होलान्।
नागरिक अगुवा राधेश्याम अधिकारीले निर्वाचनको प्रक्रिया सुरु गरिसकेपछि कानूनहरू परिवर्तन गर्न नहुने उनको भनाइ छ। यसलाई खेलाची गरे ठिक ठाउँमा नपुर्याउने उनले बताए। विदेशमा बस्ने नेपालीहरूको मतदानको कुरा संवेदनशील रहेको उनको भनाइ छ। फागुन 21 गते निर्वाचन कुनै हालतमा हुन सक्ने अवस्था नरहेको उनले जिकिर गरे। निर्वाचन प्रक्रिया सुरु भइसकेकाले खेलको नेम नबिगारी अघि बढ्न उनले सुझाव पनि दिए। उनले कानून संशोधन गरेर अध्यादेश ल्याउने बेला नभएको पनि बताए। शीर्ष नेतृत्वलाई स्थान तह तोकेर निर्वाचन गर्न सम्भव नरहेकाले नेताहरूको स्थान हत हटाउनु पर्ने उनको भनाइ छ।
पार्लियामेन्टमा पेश भइकन फिर्ता भएको विषय भएको हुनाले यसलाई अहिले यो सरकारले, विशिष्ट अवस्थामा बनेको सरकारले चाहिँ के छ भन्दाखेरि म सादर के भन्न चाहन्छु भने खेलको नियम सुरु गरिसकेपछि कानुनहरू नियमहरू बदल्नु हुँदैन। यो सर्वसामान्य सिद्धान्त हो। यो सर्वसामान्य सिद्धान्तको बारेमा हामीले यदि चाहिँ यसलाई चाहिँ खेलाँची गऱ्यौँ भनेदेखि त्यसले चाहिँ हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याउँदैन। खेलका नियमहरू नतोडौँ। यो 84मा हुने चुनाव अहिले 82मा गर्दैछौँ, यो कुरा बुझौँ।
कार्यक्रममा उपस्थित अन्य नागरिक अगुवाहरूले नेपालमा विदेशमा रहेका 40 लाख मानिसहरूलाई मतदानबाट वञ्चित गर्न नहुने सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। देशभर 10,16,754 जना मतदाता थपिएका छन्। सोमबार आसन्न प्रदेश सभा निर्वाचनबारे सिंहदरबारमा जारी सर्वपक्षीय छलफलमा निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार हाल प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका दलहरूको संख्या 114 पुगेको छ। गत 2079 सालको निर्वाचनमा 87 दलहरूले निर्वाचनमा भाग लिएका थिए। उहाँले दलहरूको संख्या बढेको कारण निर्वाचनमा प्रतिस्पर्धा बढ्ने अनुमान आयोगले गरेको जानकारी समेत दिनुभयो।
यो आयोगबाट उपलब्ध गराइने 14 प्रकारका सामग्रीहरूमध्ये पनि अधिकांश सामग्रीहरू छपाई गर्नुपर्ने खालका मतपत्र लगायतका सामग्रीहरू भएको हुनाले हामीले त्यसमध्येका बजारबाट खरिद गर्नुपर्ने सामग्रीहरूको खरिद प्रक्रिया अगाडि बढाएका छौँ। छपाईको काम पनि क्रमशः अगाडि बढ्दैछ। 79को निर्वाचनको तुलनामा यो निर्वाचनमा अन्दाजी यो अहिले यो अन्तिम रूप दिने काम हुँदैछ। निर्वाचनमा यो मतदाता नामावलीमा दोहोरो परेको हटाउने, नागरिकता त्याग गरेका व्यक्तिहरूको विवरण हटाउने लगायतका कामहरू भएको हुनाले अन्तिम नामावली तयार गर्न केही समय यो पुस 15मा मात्रै तयार हुनेछ। आजको मितिमा हेर्दाखेरि 10,16,754 जना मतदाता थपिएका छन्।
यस्तै विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिन तथा अन्तर्जिल्ला मतदानको व्यवस्थाका लागि विद्यमान 4वटा ऐन संशोधनको प्रक्रियामा रहेको समेत आयोगले जनाएको छ। सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले संशोधन प्रस्तावमा मतदाता पत्रमा कसैलाई पनि समर्थन नगर्ने विकल्प समेत समावेश गरिएको जानकारी दिनुभयो।
वर्तमान सरकार गठन भइसकेपछि विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न, नेपालमा सम्बन्धित निर्वाचन क्षेत्र बाहेकबाट समेत प्रत्यक्षतर्फ र समानुपातिको लागि मतदान गर्ने व्यवस्था गर्न र कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको पनि मतदान गर्ने व्यवस्था हुन तथा यस सम्बन्धमा भएका फैसला कार्यान्वयनको व्यवस्था मिलाउन विभिन्न पक्षबाट अनुरोध भइआएको अवस्था छ।
त्यसैले सरकारले अहिले विभिन्न पक्षहरूबाट आएका माग, अदालतको फैसला र अहिले वर्तमान सरकारभन्दा अघिल्लो सरकारबाट नै एकीकृत जुन निर्वाचनको जुन एकीकृत निर्वाचन आयोग सम्बन्धी ऐनको जुन मस्यौदा भएको थियो।
सर्वपक्षीय छलफलका क्रममा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले सर्वोच्च अदालतको फैसला सहित विभिन्न पक्षबाट आएका मागका आधारमा निर्वाचन सम्बन्धी कानुनहरू संशोधन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार विदेशमा रहेका नागरिकलाई मतदानमा सहभागी गराउन निर्वाचन ऐन 2073 मतदाता नामावली ऐनमा आवश्यक संशोधन समेत गरिएको छ।
जेनजी प्रतिनिधि भावना राउतले विदेशमा रहेका नेपाली नागरिकको मतदान अधिकार सुनिश्चित गर्न तथा अन्तर जिल्ला मतदानको व्यवस्थाबारे राजनैतिक दलहरूको धारणा खोज्नु भएको छ। सोमबार आसन्न प्रतिनिधि सभा निर्वाचनबारे गृह मन्त्रालयमा गरेको सर्वपक्षीय छलफलमा बोल्दै उहाँले निर्वाचन आयोगले राजनैतिक सहमति नभएको जवाब फर्काउने गरेको भन्दै अन्तर जिल्ला मतदानको विषयमा राजनैतिक दलहरूको धारणा खोज्नु भएको हो। यस्तै अन्तर जिल्ला मतदान तथा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा निर्वाचन आयोगले राजनैतिक सहमति नभएको भन्दै पन्छिन थालेको प्रति पनि उहाँले आपत्ति जनाउनु भएको छ।
अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको हो। त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला, तर अन्तर जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन, यति मात्रै छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। यदि छैन भने बाहिर गएर जनताले कसरी तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्छन् होला।
अर्का जेनजी प्रतिनिधि सागर ढकालले नीति प्रतिष्ठानको सुझावको आधारमा विदेशमा बसेका नेपाली नागरिकलाई समेत चुनावमा सहभागी हुने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले घोषित मितिमा निर्वाचन सम्पन्न गर्नको लागि सरकार र सम्बद्ध निकायहरूले कार्यतालिका अनुसार काम नगरिरहेको प्रति पनि आपत्ति जनाउनु भएको छ।
बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर अनि यो विषयमा चाहिँ लगभग 2-3 महिनादेखि फलोअपमा चाहिँ हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गएछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन। यो जिम्मेवार चाहिँ को हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइन भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौँ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो? अघि नै भर्खर सर म्यामले भने जस्तो हामीले प्रेजेन्टेसन्स गरिसक्यौँ, फेरि यो प्रेजेन्टेसन्सहरूलाई हामीलाई विश्वास नगर्नु, सरकारी निकायलाई त विश्वास गर्नु पऱ्यो नि त।
उहाँले मुलुकलाई विकास र समृद्धि दिन सबै राजनैतिक दल र सरकार जिम्मेवार भएर अगाडि बढ्नुपर्ने पनि बताउनुभयो।
मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल अन्तर्गत दुई महत्त्वपूर्ण सडक आयोजनाका लागि सम्झौता भएको छ। सम्झौता अनुसार धानखोला लमही सडक खण्ड स्तर उन्नति कार्य फुल डेप्थ रिक्लेमेसन तथा सुपरपेज प्रविधि प्रयोग गरी गरिनेछ। साथै सोही सडक खण्डको स्तर उन्नति कार्यको सुपरिवेक्षणका लागि परामर्श सेवा र नारायणघाट मुगलिन सडक खण्डको आवधिक मर्मत सम्भारका लागि डिजाइन तथा निर्माण सुपरिवेक्षण सेवा सम्बन्धी सम्झौता पनि गरिएको छ। सडक मर्मत आयोजना अन्तर्गत सम्पन्न हुने यी परियोजनाले सडकको दिगो सुधार, यातायात सुरक्षामा वृद्धि तथा आगमन सहज बनाउने अपेक्षा गरिएको छ। एमसी नेपालका कार्यकारी निर्देशक खड्क बहादुर विष्टले धानखोला लमैको 40 किलोमिटर क्षेत्रमा फुल डेप्थ रिक्लेमेसन टेक्नोलोजीबाट मर्मत गरिने जानकारी दिनुभयो। उहाँका अनुसार त्यो निर्माणलाई सुपरभाइज गर्ने कन्सल्टिङ ठेक्का समेत गरिएको छ।
अब यो अहिले चाहिँ धानखोला लमहीको जुन गरेका छौँ, यो झन्झन्डै 2 करोड अमेरिकी डलर भने आजको हिसाबले तपाईँले चाहिँ एक्सचेन्ज रेटले मल्टिप्लाई गर्दा 3 अर्ब नेपाली जति हुन्छ त्यो मेन्टेनेन्स होइन, 40 किलोमिटरको। त्यसको सुपरभिजन कन्सल्टेन्ट र जुन डिजाइनको भनेको छौँ त्यसको चाहिँ 37 लाख डलर जति छ। 37 लाख डलर भनेपछि अब 50 करोड जति भयो।
विष्टले 5 वर्षको निर्धारित समयभित्रै परियोजना सक्ने गरी कामहरू अघि बढेको समेत बताउनुभयो। उहाँका अनुसार 2 वर्ष 4 महिना बितिसकेकाले बाँकी अवधिमा परियोजनाहरू सकिनेछ।
जेनजी आन्दोलनका अभियन्ता मिराज ढुङ्गाना नेतृत्वको समूहले विरोध प्रदर्शन गरेको छ। सोमबार बिहान काठमाडौँको माइती घर मण्डलामा फेला भएका उनीहरूले सरकारको विरोध गर्दै प्रदर्शन गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म र युवा पुस्ताको भावनालाई आत्मसात गर्न नसकेको भन्दै उनीहरूले 10 बुँदे मागसहित सडकमा प्रदर्शन गरेका छन्। प्रदर्शनसँगै माइतीघर क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सुरक्षा व्यवस्था मजबुत पारिए पनि प्रदर्शन केही जेन्जीहरूलाई प्रहरीले पक्राउ गरेको छ। ढुङ्गानाले सरकारले आन्दोलनका क्रममा पक्राउ परेका युवाहरूमाथि लगाइएका मुद्दा खारेज गर्नुपर्ने, भ्रष्टाचार निर्मूल आयोग गठन गर्नुपर्ने र सर्वपक्षीय सरकार गठन गर्नुपर्ने लगायतको माग अघि सार्दै आइतबार आन्दोलनको घोषणा गर्नुभएको थियो। जेन्जी समूहले जेन्जी आन्दोलनलाई धोका दिएको भन्दै देशव्यापी आन्दोलनको घोषणा गरेको हो।
मिटर ब्याज लघुवित्त तथा वित्तीय संस्था पीडितहरूले राजधानीमा प्रदर्शन गरेका छन्। उनीहरूले लघुवित्त संस्था खारेज गर्नुपर्ने, मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने, सबै नागरिकलाई भूमि उपलब्ध गराउनुपर्ने लगायतका माग राखेका छन्। वर्षौंदेखि सञ्चित रहेका मिटर ब्याजीका मुद्दाहरूको समाधानका लागि सरकारले कुनै ठोस कदम नचालेको उनीहरूको आरोप छ।
विभिन्न जिल्लाबाट आएका मिटर ब्याज, लघुवित्त तथा वित्तीय संस्था पीडितहरूले सोमबार काठमाडौँमा राजधानी मार्च गरे। आन्दोलनमा सहभागीहरूले सम्पूर्ण जनसमुदाय एक हौं, फर्जी तमसुक खारेज गर, भूमि अधिकार सुनिश्चित गर, महिला हिंसा बन्द गर, आर्थिक शोषण अन्त्य गर, वित्तीय दलाल मुर्दाबाद, पीडितको सम्पत्ति फिर्ता गर भन्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोके। राजधानीका सडकमा देखिने आन्दोलन र हडतालहरूले राज्यको आर्थिक, सामाजिक र नैतिक संरचनामाथि नै गम्भीर प्रश्न उठाएको छ। सरकारले पटक पटकको वार्ता र आन्दोलन पश्चात पनि मिटर ब्याज पीडितका समस्या सुनेको देखिएन। मिटर ब्याज पीडितहरूको समस्याको सुनवाई नगरेपछि पीडितको एक समूहले केही समय अगाडि 16 दिने लामो झापा कञ्चनपुरदेखि काठमाडौँसम्म पदयात्रा समेत गरे। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि उच्च स्तरीय आयोग समेत गठन गर्यो। गृह मन्त्रालयमा पटक पटक सरकार र आन्दोलनरत मिटर ब्याज पीडित सङ्घर्ष समितिबीच समस्या समाधानका लागि सहमति भए पनि अझैसम्म भने कार्यान्वयन हुन सकेनन्। त्यसै कारण मिटर ब्याज र लघुवित्त पीडितहरू फेरि काठमाडौँको सडकमा देखिएका हुन्। गरिबी, बेरोजगारी र आर्थिक असमानताले थिचिएका समुदायले मिटर ब्याजीहरूको दुष्चक्रमा पर्नु र राज्यबाट त्यसको नियमन, अनुगमन र मानवीय पक्षलाई समेत व्यवस्था हुँदा ऋण नै शोषणको मुख्य औजार बन्न पुगेको यथार्थ सडक आन्दोलन मार्फत प्रकट भएको हो। मिटर ब्याजको समस्या नयाँ भने होइन, तर राज्य कमजोर हुँदा र कानुन कार्यान्वयन नहुँदा यसले संस्थागत रूप लिएको छ। कागजमा सहमति, दोब्बर तेब्बर ब्याज र धम्की मार्फत ऋणीलाई मानसिक तथा सामाजिक रूपमा तहस नहस बनाउने अभ्यासले गरिबलाई झन गरिब बनाएको छ। सरकारले समय समयमा कानुन संशोधन र आयोग गठन गरे पनि पीडितको जीवनमा ठोस राहत पुग्न नसक्नुले राज्यको इच्छाशक्ति र संवेदनशीलतामाथि नै शङ्का पैदा गरेको छ। तर आन्दोलनलाई कहिले राजनीतिकरण, कहिले सुरक्षाको दृष्टिले मात्र हेर्ने प्रवृत्तिले समस्या समाधानभन्दा टार्ने काम बढी भएको देखिएको छ। यसको समस्याको समाधान दया वा अस्थायी राहतमा होइन, संरचनागत सुधारमा निर्भर छ। कडाइका साथ मिटर ब्याज नियन्त्रण, लघुवित्त संस्थाको पारदर्शी नियमन, ऋणीको वित्तीय साक्षरता, ऋण पुनर्संरचना र पीडितलाई कानुनी तथा मानसिक सहयोग अनिवार्य हुनुपर्छ। मिटर ब्याज र लघुवित्त पीडित आन्दोलनले नेपालमा आर्थिक विकासको दिशाबारे गम्भीर पुनर्विचार गर्नुपर्ने आवश्यकता समेत औल्याएको छ। यदि राज्यले यसलाई केवल दबावको राजनीतिका रूपमा बुझेर टार्यो भने असन्तोष झन गहिरिनेछ, तर यसलाई चेतावनीका रूपमा लिएर न्यायोचित, मानवीय र उत्तरदायी आर्थिक प्रणाली निर्माणतर्फ अघि बढ्न सके दीर्घकालीन सुधारको आधार मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जल तथा मौसमजन्य विपद न्यूनीकरणको लागि पूर्वानुमान आधारित प्रतिकार्य कार्यान्वयनमा अझै चुनौती रहेको सरकारवालाहरूले औलाएका छन्। विपद पूर्वानुमानमा आधारित प्रतिकार्य सम्बन्धी राष्ट्रिय कार्य ढाँचा मस्यौदामाथि भएको छलफलमा उनीहरूले संघ, प्रदेश र स्थानीय तहबीचको भूमिकाको अस्पष्टता, स्रोतको अभाव लगायतका कारण पूर्वकार्य कार्यान्वयनमा चुनौतीपूर्ण रहेको बताएका छन्। सरकारवालाहरूले कार्य ढाँचालाई व्यवहारिक र प्रभावकारी बनाउन संस्थागत समन्वयन, स्रोत सुनिश्चितता र स्थानीय तहको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले विभागले बाढी, वर्षा र तापक्रम सम्बन्धी पूर्वानुमान प्रभावकारी रूपमा गरिरहेको बताउनु भएको छ।
जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानको कुरा गर्दाखेरि चाहिँ अहिले हामीले बाढी, वर्षा हैन, अनि अब यो तापक्रमको पनि हामी गरिरहेछौँ, तर जल तथा मौसमजन्य जुन विपदहरू छन् होइन, यसमा चाहिँ योभन्दा अझ व्यापक छ, हामीले त्यसमा चाहिँ अझै काम गर्न सकिरहेको छैनौँ अहिलेको अवस्था कुरा गर्ने हो भने। तर बढी चाहिँ किनभने बाढी र वर्षा चाहिँ हाम्रोबाट धेरै हामीले अब पूर्वानुमान र धेरै एफेक्ट गर्ने पनि यही नै देखिया छ, धेरै प्रभाव गर्ने। हामीले कसरी हामीलाई चाहिँ च्यानलाइज गर्ने, अब किनभने यो चाहिँ हाम्रो लागि अलि सुरु सुरुको छ, केही ठाउँहरूमा त हामीले पाइलोटिङ भनेर पनि हामी गरिरहेछौँ होइन।
गृह मन्त्रालय अन्तर्गत विपद अध्ययन जोखिम न्यूनीकरण तथा पुनर्लाभ शाखाका उपसचिव विश्वराज नेउपानेले जल तथा मौसम विज्ञान विभागले दिएको पूर्वानुमान सम्बन्धी जानकारी अनुसार मन्त्रालयले पूर्व तयारीको कार्य गर्ने गरेको जानकारी दिनुभयो। मन्त्रालयले सबै स्थानीय तह, सुरक्षा निकाय र स्थानीयको सक्रिय सहभागितामा विपद जोखिम न्यूनीकरणको काम गर्दै आएको पनि उहाँको भनाइ छ।
हुन्छन्। विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 गत वर्ष पुस 16 गते नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरेको हो। यो मापदण्डको एउटा एकदमै राम्रो पक्ष भनेको चाहिँ अब हामीले वितरण गर्ने सबै प्रकारका सहायता राहत हामी स्थानीय सरकार मार्फत वितरण गर्छौँ। विगतमा हामी कुनै जिल्लाबाट बाँड्ने, कुनै प्रदेशबाट तेरो मेरो भन्ने कल्चर थियो। अब तेरो मेरो होइन, सरकार पनि तिम्रो मेरो होइन, एउटै हो सरकार।
एफसीडीओका प्रतिनिधि सुमित दुगरले बलियो पूर्व चेतावनी प्रणाली बिना प्रतिकार्य प्रभावकारी नहुने बताउनुभयो। उहाँले पहिले पूर्व चेतना बनी प्रणाली सुदृढ गर्नुपर्नेमा जोड दिनुभयो।
Early warning, early action is futile जस्तो लाग्छ, किनभने यदि हामीसँग पूर्व चेतावनी अथवा पूर्व सूचना छैन भने पूर्व कार्य र त्योसँग सम्बन्धित स्रोत र साधन खर्च गर्न चाहिँ त्यति उपयुक्त हुँदैन कि जस्तो लाग्छ मलाई। हामीले चाहिँ के चाहिँ बिर्सिनु भएन भन्दाखेरि अर्ली वार्निङमा काम गर्नु पर्यो, त्यसलाई अझ सुदृढ बनाउनु पर्यो, अनि त्यसपछि चाहिँ पूर्व कार्यमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
पीआईएनकी प्रतिनिधि सञ्चिता नेउपानेले पूर्व सूचनालाई व्यावहारिक प्रतिकार्यमा रूपान्तरण गर्नु जटिल रहेको बताउनुभयो। संघ, प्रदेश र स्थानीय तहबीच भूमिका र निर्णय प्रक्रियामा अझै अस्पष्टता रहेको उहाँको भनाइ छ।
पूर्व सूचनालाई चाहिँ कसरी पूर्व कार्यमा रूपान्तरण गर्ने भन्ने विषयमा पनि एकदम धेरै यो एकदम आफैमा जटिल विषय रहेको देखिन्छ र त्यसमा पनि यो सङ्घ, प्रदेश र स्थानीय तहबीच भूमिका र निर्णय अधिकारको पनि अस्पष्टता अहिले हामीले काम गर्दै गर्दाखेरि प्रदेशसँग पालिकासँग काम गर्दाखेरि चाहिँ यो भूमिका र उहाँहरूको निर्णायक चाहिँ को हो त भन्ने कुराको पनि अस्पष्टता भएको कारणले पनि हामीलाई पूर्व सूचना प्राप्त भए पनि हामीले समयमै निर्णय गर्न अझै पनि सकेको छैनौँ जस्तो लाग्छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव राजेन्द्र शर्माले कार्य ढाँचाको उद्देश्यको बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै वैज्ञानिक तथ्य, जोखिम विश्लेषण र पूर्वानुमानका आधारमा विपद आउनु अघि नै समुदायको सहभागितामा पूर्व तयारी गर्ने रहेको बताउनु भएको छ।
गृहमन्त्री ओम प्रकाश अर्यालले विपद पूर्व तयारी, पूर्व सूचना र पूर्व अनुमानमा आधारित पूर्व कार्यलाई अझ मजबुत, संस्थागत र व्यापक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार पूर्व अनुमानमा आधारित पूर्व कार्य सम्बन्धी चौथो राष्ट्रिय संवाद उद्घाटन सत्रलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले नेपालले परम्परागत प्रतिकार्य केन्द्रित विपद व्यवस्थापनको दृष्टिकोणलाई परिवर्तन गरी मुलुकको जोखिमको ज्ञान, पूर्व तयारी र पूर्व अनुमानमा आधारित पूर्व कार्यतर्फ रूपान्तरणको यात्रा सुरु गरिसकेको गृहमन्त्री अर्यालको भनाइ छ। उहाँका अनुसार पूर्व अनुमानमा आधारित पूर्व कार्य प्रभावकारी हुन जोखिमको स्पष्ट जानकारी, विश्वसनीय पूर्वानुमान र प्रभावमा आधारित पूर्व सूचना प्रणाली हुनुपर्छ।
विज्ञान तथा प्रविधिको विकाससँगै आज हामी धेरैजसो जल तथा मौसमजन्य विपद पहिले नै अनुमान गर्न सक्ने अवस्थामा पुगेका छौँ। मौसम पूर्वानुमान, नदीको बहाव विश्लेषण, जोखिम नक्साङ्कन र प्रभावमा आधारित पूर्व सूचनाले हामीलाई विपद आएपछि मात्र होइन, विपद आउनु अगावै काम गर्ने अवसर दिएको छ। यसै सन्दर्भमा नेपालले परम्परागत प्रतिकार्य केन्द्रित विपद व्यवस्थापनको दृष्टिकोणलाई परिवर्तन गरी मुलुकको जोखिमको ज्ञान, पूर्व तयारी र पूर्व अनुमानमा आधारित पूर्व कार्यतर्फ रूपान्तरणको यात्रा सुरु गरिसकेको छ।
गृहमन्त्री अर्यालले नेपाल बहुप्रकोपीय विपद जोखिमको हिसाबले संवेदनशील मुलुक भएको बताउनुहुँदै बाढी, पहिरो, खडेरी, आगलागी, चट्याङ, तातो हावाको लहर, अत्याधिक गर्मी, शीतलहर, महामारी जस्ता जल तथा मौसमजन्य प्रकोपहरूले नेपालमा हुने कुल विपदको ठूलो हिस्सा ओगटेको बताउनुभयो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार रहेको र सभापति बन्ने दावी गर्नुभएको हो। महाधिवेशन नेतृत्व परिवर्तन गर्ने मात्र नभई पार्टीलाई नयाँ बनाउने समय भएको पनि उहाँको तर्क छ। महामन्त्री थापाले महाधिवेशन समयमै गर्ने विश्वास आफूमा रहेको समेत स्पष्ट पार्नुभयो।
हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ।
महामन्त्री थापाले भदौ 23 गतेको घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने समेत स्पष्ट पार्नुभयो। भदौ 23 को घटना अकल्पनीय भएको र नेपालको इतिहासमा दुखद भएको पनि उहाँको भनाइरहेको छ।
भाद्र 23 गते एउटा अकल्पनीय घटना भयो, नेपालको इतिहासको एउटा दुखद घटना, एउटा कालो दिन, जहाँ हाम्रो थुप्रै नौजवानहरू, हाम्रो छोरा भतिजहरू, छोरीहरूको उमेरका थुप्रै नौजवानहरू हामीले गुमाउनु पर्यो। त्यो दिन त्यो घटना त्यसरी नभइदिएको भए हुन्थ्यो भन्ने कुरा अहिले पनि लागिरहन्छ। आक्रोश व्यक्त भयो सडकमा, त्यसको अर्को पाटो पनि छ, तर जे भए तापनि त्यो दिन थुप्रै नौजवानहरू मारिए र हामीले तत्काल 23 गते बेलुका गृहमन्त्रीलाई राजीनामा दिन लगायौँ र सरकारले यसको जिम्मेवारी बोक्नुपर्छ, किनकि यो पोलिटिक्समा मोरालिटी भनेको कुरा चाहिँ एकदम ठुलो कुरा हो।
महामन्त्री थापाले सडकमा आक्रोश व्यक्त हुनु स्वाभाविक भएको पनि उहाँले बताउनुभयो। उक्त घटनाबारे तत्कालीन सरकार र प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देश आर्थिक मन्दीको चपेटामा पर्दै जाँदा आम नागरिक विशेष गरी युवाको जीवनयापन थप कठिन बन्दै गएको छ। बढ्दो महँगी, सीमित रोजगारी र तीव्र विदेश पलायनका कारण सरकारको भूमिका र युवाको जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाइएको छ।
नेपाल अहिले गम्भीर आर्थिक मन्दीको चपेटामा छ। बजार सुस्त छ, उद्योग व्यवसाय चलायमान हुन सकेका छैनन्, रोजगारीका अवसर सङ्कुचित हुँदै गएका छन्। खाद्यान्नदेखि शिक्षा, स्वास्थ्य, यातायात र आवाससम्मका आधारभूत खर्चहरू निरन्तर बढिरहेका छन्। आम नागरिकको आम्दानी स्थिर वा घट्दो अवस्थामा हुँदा जीवनयापनको खर्च भने बढ्दै गएको छ। रोजगारी, भविष्य र परिवारको दायित्वको दोहोरो दबावमा रहेका विशेष गरी युवा वर्गलाई यसले बढी प्रभावित बनाएको छ। युवाका समस्या केवल बेरोजगारीमै सीमित छैनन्। शिक्षित भएर पनि काम नपाउनु, सिप भए पनि अवसर नहुनु, न्यून ज्यालामा काम गर्न बाध्य हुनु र श्रमको उचित मूल्य नपाउनु उनीहरूको साझा पीडा हो। आर्थिक असुरक्षाले युवामा निराशा, आक्रोश र भविष्यप्रति अनिश्चितता बढाएको छ। यही निराशाको परिणामस्वरूप लाखौँ युवा रोजगारी र राम्रो जीवनको खोजीमा विदेश पलायन भइरहेका छन्, जसले देशभित्रको उत्पादनशील जनशक्ति कमजोर बनाइरहेको छ। युवा शक्ति विदेश पलायन हुनु व्यक्तिगत निर्णय मात्र नभई समाज र राज्यको असफलताको सङ्केत पनि हो। युवा देशमै अवसर खोज्दा निराश भएर बाहिर जान बाध्य हुनु सरकारको नीति, योजना र कार्यान्वयनमा रहेको कमजोरीको प्रत्यक्ष परिणाम हो। वैदेशिक रोजगारीले अल्पकालीन रूपमा रिमिट्यान्स त ल्याएको छ, तर दीर्घकालीन रूपमा देशको श्रम, सिप र सृजनशीलता बाहिरिएको छ। यसले स्वदेशी उद्योग, कृषि र उद्यमशीलताको विकासमा गम्भीर असर पारेको छ। सरकारले आर्थिक मन्दी र जीवनयापनको बढ्दो खर्चलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सकेको देखिँदैन। नीति निर्माणमा प्रष्टता छैन। भएका नीति पनि कार्यान्वयनमा कमजोर छन्। युवा मैत्री कार्यक्रमहरू कागजमै सीमित छन्। बजेट खर्च प्रभावकारी छैन र निजी क्षेत्रसँग समन्वय कमजोर छ। महँगी नियन्त्रण, रोजगारी सिर्जना र उत्पादन बढाउने दीर्घकालीन रणनीति अभावले जनताको भरोसा कमजोर हुँदै गएको छ। यसमा सरकार मात्र दोषी छैन, युवाको पनि आफ्नै कमजोरीहरू छन्। सबै युवा सरकारी जागिर वा सहज रोजगारीकै पछि लाग्नु, जोखिम लिन नचाहनु, श्रमलाई सानो ठान्नु र सिप विकासभन्दा प्रमाणपत्रलाई प्राथमिकता दिनु पनि समस्या हो। उद्यमशीलता, कृषि, प्रविधि र साना व्यवसायतर्फ आकर्षण कम हुनु युवाकै मानसिकतासँग जोडिएको पक्ष हो। आत्मनिर्भर बन्ने सोचभन्दा विदेश जाने चाहना हाबी हुनु पनि चिन्ताको विषय हो। स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारले ठोस कदम चाल्नै पर्छ। उत्पादनमूलक क्षेत्र, कृषि, उद्योग, पर्यटन, सूचना प्रविधिमा लगानी बढाउनुपर्छ। साना तथा मझौला उद्योगलाई सहुलियत ऋण, कर छुट र प्राविधिक सहयोग दिनु आवश्यक छ। सिपमूलक शिक्षा, व्यावसायिक तालिम र स्टार्टअप प्रवर्धन कार्यक्रमलाई व्यवहारमा उतार्नुपर्छ। स्थानीय स्रोत र बजारलाई जोड्ने नीतिले मात्र दिगो रोजगारी सिर्जना गर्न सक्छ। युवाहरूले पनि सक्रिय भूमिका खेल्नुपर्छ। सरकारी मुख ताकेर बस्ने होइन, उपलब्ध स्रोत र सिपको उपयोग गर्दै नयाँ सम्भावना खोज्नुपर्छ। कृषि, डिजिटल सेवा, साना उद्यम र सहकारी मार्फत सामूहिक प्रयास गर्न सकिन्छ। निरन्तर सिप विकास, प्रविधिको प्रयोग र बजार बुझ्ने क्षमता युवाको बलियो पक्ष बन्न सक्छ। देशमै सङ्घर्ष गरेर केही गर्ने दृढताले मात्र आत्मनिर्भरता सम्भव छ। जीवनयापनको बढ्दो खर्चको सन्दर्भमा खर्च घटाउने कि आम्दानी बढाउने भन्ने एउटा महत्त्वपूर्ण प्रश्न पनि छ। व्यावहारिक रूपमा हेर्दा सबै खर्च घटाउन सम्भव हुँदैन। शिक्षा, स्वास्थ्य, खाद्यान्न जस्ता आधारभूत खर्च कटौती गर्न सकिँदैन। त्यसैले खर्च कटौतीभन्दा पनि आम्दानी बढाउने उपाय खोज्नु दीर्घकालीन समाधान हो। बहुआयामिक आम्दानी स्रोत, अतिरिक्त काम, सिपमा आधारित रोजगारी र उद्यमशीलताले आम्दानी बढाउन सकिन्छ। अनावश्यक खर्च नियन्त्रण, उपभोगमुखी संस्कृतिबाट बच्ने र वित्तीय अनुशासन अपनाउनु पनि उत्तिकै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी गृह सुरक्षा सचिव क्रिस्टी नोएमले अमेरिकी सेनाले भेनेजुएलाको तट नजिकै अर्को एक तेल ट्याङ्कर कब्जा गरेको बताउनु भएको छ। अमेरिकी सेनाले भेनेजुएलासँग सम्बन्धित तेल ट्याङ्कर कब्जा गरेको यो दोस्रो पटक हो। यसअघि डिसेम्बर 10 मा पनि अमेरिकी सेनाले भेनेजुएलाको तट नजिकै एक तेल ट्याङ्कर कब्जा गरेको थियो, जसलाई भेनेजुएला सरकारले स्पष्ट चोरी र अन्तर्राष्ट्रिय समुद्री डकैतीको संज्ञा दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा आउने जाने सबै अमेरिकी प्रतिबन्धित तेल ट्याङ्करहरूको पूर्ण नाकाबन्दीको आदेश दिनुभएको छ। ट्रम्पले पछि एक अन्तर्वार्तामा अमेरिकाले थप तेल ट्याङ्करहरू कब्जा गर्न जारी राख्ने बताउनु भएको थियो। यो कदमले अमेरिका र भेनेजुएलाको बीचको तनावलाई थप बढाएको छ। भेनेजुएला सरकारले यी कार्यहरूलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र समुद्री डकैतीको रूपमा निन्दा गरेको छ। यो घटनाले भेनेजुएलाको तेल निर्यातमा ठूलो असर पारेको छ, किनकि भेनेजुएलाको अर्थतन्त्र मुख्य रूपमा तेलमा निर्भर छ।
रुस अफ्रिका साझेदारी फोरमको दोस्रो मन्त्री स्तरीय सम्मेलन इजिप्टको राजधानी काइरोमा सुरु भएको छ। सम्मेलनमा रुस 50 भन्दा बढी अफ्रिकी देशहरूका प्रतिनिधिहरू र विभिन्न क्षेत्रका सङ्गठनहरूको सहभागिता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजिप्टका विदेश मन्त्री बाद्र अब्देलात्तीले राष्ट्रपति अब्देल फताह अल सिसीको तर्फबाट सम्मेलनको उद्घाटन गर्दै यो बैठकले रुस अफ्रिका सम्बन्धको प्रशंसा गर्दै यसले आपसी हितहरूको सेवा, अफ्रिकामा सुरक्षा, स्थिरता र विकासलाई प्रवर्धन गर्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय अवस्थाको सुधार, न्याय र सन्तुलनका सिद्धान्तहरूमा आधारित हुनुपर्ने र वास्तविक बहुपक्षीयताको प्रतिबिम्ब हुनुपर्नेमा जोड दिनुभयो। अफ्रिकाको जनसाङ्ख्यिक, आर्थिक र राजनीतिक तौललाई ध्यानमा राख्दै प्रमुख अन्तर्राष्ट्रिय निर्णयहरूमा अफ्रिकाको प्रभावशाली आवाज हुनुपर्ने उहाँको भनाइ छ। अब्देलातीले अफ्रिकी देशहरू र तिनका अन्तर्राष्ट्रिय साझेदारहरूबीच नियमित राजनीतिक संवादले आपसी समझदारी मजबुत बनाउने र विश्वास बढाउने र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समन्वय गर्ने बताउनुभयो। यस्तै रुसी राष्ट्रपतिको प्रतिनिधित्व गर्दै विदेश मन्त्री सर्गेई लाभरोभले अफ्रिकी देशहरूमा ठूलो आर्थिक र मानवीय सम्भावना रहेको र ती अन्तर्राष्ट्रिय राजनीतिमा बढ्दो महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्नुभयो। लाभरोभले रुसले अफ्रिकी राष्ट्रहरूसँग आपसी सम्मानमा आधारित मैत्रीपूर्ण सम्बन्ध र साझेदारीलाई विशेष महत्त्व दिएको दोहोर्याउनुभयो। सम्मेलनले 2023-26 को कार्ययोजनाको कार्यान्वयनको समीक्षा गर्दै 2026 को तेस्रो रुस अफ्रिका शिखर सम्मेलनको तयारीमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
अब पालो खेल समाचारको। नेपाल बास्केटबल संघको आयोजनामा आउँदो पुस 7 गते सोमबारदेखि 12 गतेसम्म लेनिङ बास्केटबल प्रतियोगिता हुने भएको छ। काठमाडौँको बौद्धमा रहेको डङ्कमाण्डुमा हुने प्रतियोगिता राष्ट्रिय बास्केटबल लिगको छनौट प्रतियोगिता हुने आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागी 12 टोलीको प्रतिस्पर्धाबाट 4 टोली राष्ट्रिय बास्केटबल लिगको लागि छनौट हुनेछ। राष्ट्रिय लिगमा पहिले छनौट भइसकेको 4 टोली सहितको 8 टोली बीच प्रतिस्पर्धा हुनेछ। बास्केटबल प्रतियोगितामा Kirtipur club, Golden Gate college, Times college र हन्डर्स एकाडेमी राष्ट्रिय लिगमा छन्। चारवटा समूहमा विभाजित टोलीहरूमा समूह एमा आईएसए तरहरू र त्रिभुवन आर्मी क्लब, समूह बीमा विशाल मिलन केन्द्र, रोयल गण्डकी, समूह सीमा चाणक्य, सोलो बास्केटबल र बौद्ध बास्केटबल क्लब तथा समूह डीमा play box, Bauddha people board club र शङ्कर कलेज रहेका छन्। लेकम नकआउटको आधारमा हुने नतिजाबाट हरेक समूहबाट 2 टोली क्वार्टर फाइनलमा पुग्नेछ भने सेमी फाइनलमा पुग्ने टोली राष्ट्रिय लिगमा छनौट हुनेछ।
भारत र श्रीलङ्कामा आउँदो माघ 25 गतेदेखि फागुन 24 गतेसम्म आयोजना हुने आइसिसी T20 विश्वकपका लागि नेपालले आजदेखि तयारी सुरु गर्दैछ। यसअघि राष्ट्रिय टोलीमा रहेका सहित अन्य खेलाडी थप्दै 24 खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षणमा बोलाएको छ। 10 दिनअघि सकिएको नेपाल प्रिमियर लिग NPL season 2 को प्रदर्शनका आधारमा पनि खेलाडीलाई प्रशिक्षणमा बोलाइएको छ। रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल अन्सारी, करण केसी, साहब आलम, शेर मल्ल, विनोद भण्डारी, भीम सार्की, ईशान पाण्डे, बशीर अहमद, प्रतीश जीसी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश कुमार सिंह प्रशिक्षण क्याम्पमा परेका छन्। नेपालले भारतको मुम्बईमा आफ्नो समूह चरणका सबै खेल खेल्नेछ। नेपाल समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश, इटालीसँग रहेको छ। नेपालले माघ 25 गते इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
राष्ट्रिय गौरवका आयोजनाहरूको भौतिक तथा वित्तीय प्रगति निराशाजनक, सरकारप्रतिको जनविश्वास कमजोर बनाउनका साथै विकासप्रति जनताको निराशा बढ्नुको मुख्य कारण।
आसन्न प्रतिनिधि सभा निर्वाचन तोकिएकै समयमा सम्पन्न हुनेमा नागरिक अगुवाहरूको आशंका, नहुने सम्भावनाहरू टारेर भए पनि समयमै निर्वाचन गराउनु पर्ने आवश्यकता।
याम्सी नेपाल अन्तर्गत धान खोला लमहीको 40 किलोमिटर क्षेत्र मर्मत गर्न ठेक्का सम्झौता, सडकको दिगो सुधार, यातायात सुरक्षासँगै आगमन सहज हुने अपेक्षा।
विपद पूर्वानुमानमा आधारित प्रतिकार्य कार्यान्वयनमा अझै चुनौती, स्थानीय तहको भूमिकामा अस्पष्टता, स्रोतको र संस्थागत समन्वयनको अभाव मुख्य कारण।
भविष्य र पारिवारिक दायित्वको दबावमा रहेका युवावर्गको जीवनयापन बेरोजगारीका कारण कठिन बन्दै सिपमा आधारित रोजगारी र उद्यमशीलताको सामूहिक प्रयासबाट आम्दानी बढाउन आवश्यक।
अमेरिकी सेनाद्वारा भेनेजुएलाको तटमा दोस्रो पटक तेल ट्याङ्करमाथि कब्जा, अमेरिकी कदमलाई स्पष्ट चोरी र अन्तर्राष्ट्रिय समुद्री डकैतीको संज्ञा।
र नेपाल बास्केटबल संघको आयोजनामा आउँदो सोमबारदेखि लिनिङ बास्केटबल प्रतियोगिता आयोजना हुने। राष्ट्रिय लिगमा पहिले नै छनौट भइसकेका 4 सहित 8 टोलीबीच प्रतिस्पर्धा हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।